कोही कसैले यो साथ दिएको हामीलाई विदेशमा भएको साथीहरूले भन्दा कोही कसैले होइन।
त्यही हो, नेपालमा बस्ने मान्छेलाई कसैलाई नि त्यो
नि ल हेर्नुहोस्, यहाँ एउटा गाउँमा अस्ति चाहिँ एमालेको गढ भने ठाउँ चाहिँ कति ल यो साथीहरू त्यहाँ छापाको साथीहरू टिका काफले दुबई, अस्ट्रेलिया, स्याङ्जा, पोखरा, माल्टा, घर, कोरिया, कोरिया, कतार, अमेरिका, दुईजना दाजुभाइ अमेरिका, पोखरा,
यो राजसभामा जुन प्रचार प्रसारमा लाग्दाखेरि
सब बाहिर
कावासेटी, मलेसिया, बुल्गेरिया, पोखरा, गाउँ, दुबई, दुबई, मलेसिया, मलेसिया, जापान, जापान, यति सबै साथीहरू विदेशबाट चाहिँ हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ क्या।
उहाँले गरेको योगदान भन्दै हुनुहुन्छ है, सङ्घर्ष।
यहाँको साथीहरू यसो हिँडौँ न भन, मेरो यो काम छ, बाख्रा हेर्न छ, यो छ, ऊ छ, छोरी छोड्न छ, खाना पकाउनु छ, मेरो पनि छ होइन। मैले सबै कुरा त्यागेर यो देशको परिवर्तनको लागि मैले आज एक दिन घर बसेँ भने मैले 20,000 रुपियाँ कमाउँछु क्या होइन।
हो नि,
यहाँ समस्या चाहिँ सरलाई सबै कुरा थाहा छ होइन। किन भन्दा ट्र्याक्टर छ, गाडी छ, ढुङ्गा मिल छ, रेस्टुरेन्ट छ होइन, सुन्तला छन्, सबै कुरा छ। तर म घर बसेँ भने 20,000 रुपियाँ कमाउँछु। तर मैले झन्डा हल्लाएर चाहिँ सबै कुरा त्यागेर हिँड्नु होइन।
किनकि आफ्नो स्वार्थको लागि त होइन नि यो।
अब यहाँ मैले समस्या राखौँ भन्ने हो भने समस्या राखौँ भन्ने कति छ, यहाँ खाना टाइममा नभएर सर ग्यास्ट्रिक बढेर औषधि यहाँ लिएर हिँडिरहेको छु क्या है।
यो त नितान्त धर्म थाम्न हो के होइन? हो
अनि मान्छेले ए यहाँ आउनु भएन, यो भएन, यहाँ भएन, त्यहाँ भएन। अब यो भर्खरै जन्मेको पार्टी हो। अरूमा के भन्दा सङ्गठन छ, यो छ, पुराना पार्टी हुन् होइन।
ल,
ठाउँ ठाउँमा ए कमिटीमा बसौँ न साथीहरू भन्दा कोही कमिटीमा बस्न मान्दैन। आउनुहोस् न अफिसमा, कोही आउँदैन। मैले सामाजिक सञ्जालमा हाल्छु निस्वार्थ तरिकाले है, हाम्रो यहाँ केही पनि छैन, निस्वार्थ तरिकाले फिल्डमा आउने साथीहरू आउनुहोस् त भन्दा 5जना साथीहरू भन्दा हुनुहुन्न क्या।
त्यस्तो भएपछि अप्ठ्यारो हुन्छ क्या।
यस्तो के एउटा कुरा, यस्तो के मान्छेमा चेतना हुनु पर्यो होइन।
अनि 5जना साथीले के हुन्छ होइन।
सबै कुरा हामी के छ भने अन्धविश्वासमा जगडिए हम के। जब हिजो पुरानो पार्टीको दलको मान्छेहरूले यस्तो जगडाएर राखेका छन् कि भित्रबाट उठ्नै नसक्ने बनाएर राखेका छन्।
हाम्रो यो अभियान हो भन्ने कुरा बुझ्न पर्यो। अहिले चाहिँ
किनकि उनीहरूले के देखाएका छन् भने भोलि हाम्रो चाहिँ सरकार आएन भने भित्र गरेका चाहिँ कमजोरीहरू औलिन्छन्, ठडिन्छन्, भित्र गएर आफू जाकिनुपर्छ भन्ने धेरै
अब अर्को कुरा के छ भन्दा बुवा, अर्को कुरा के छ भन्दा,
जसरी हुन्छ त्यो थाम्न छ क्या उनीहरूलाई।
कुरा छन् के छ।
अर्को कुरा सर चाहिँ के छ भन्दा, अर्को कुरा के छ भन्दा, यहाँ सुन्नु है, तपाईँ थुपुक्क सुत्नुहोस्, म थुपुक्क सुतौँ, धनञ्जय सर यहाँ नआए पनि घन्टीले यहाँ जित्छ।
म यदि स्वतन्त्र व्यक्ति हो भने मलाई कुनै चाहिएन, यो देश बनाउनु पर्छ भने त्यही हो।
किन भन्दा यो
शङ्कै छैन क्या यसमा त।
60% माहौल अहिले चाहिँ विदेशमा हुने साथीहरूले बनाएछन्।
त्यही हो।
मैले बार बार उनीहरूलाई भन्छु, राति 2 बजीसम्म फोन हान्छन् क्या, बिहान उठेर ल सर कति चाहिँ पैसा हामीलाई चाहिँ आर्थिक सहयोग अहिलेसम्म पार्टीले गरेको छैन, सब विदेशमा उनले 2000, 2500, 3000, 5000, एकजनाले चाहिँ 1 लाख रुपियाँ पठाइदिए, सबै विदेशमा हुने साथीहरूले हो।
हो, घाँटीमा घावै भयो जस्तो भयो मेरो नि बोल्दा बोल्दा।
भोट ढोक्का हुनु सर, तपाईँलाई अभियानमा हिँड्दै गर्दा कहीँ कहीँ खर्च पुगेन भने हामीलाई चाहिँ भन्नु होला होइन। छापाका साथी एउटै घरका 5जना चाहिँ कोरिया रहेछन्, सर कति हालिदिउँ सर पैसा, पैसा हामीलाई चाहिन्न होइन, हामी आफ्नो खर्च आफै म्यानेज गरेर हिँडेका छौँ।
भन्छ।
यो परिवर्तन ल्याएको भनेकै विदेशमा भएको, देश धानेको नि विदेशमा भएको युवाले हो। परिवर्तनको मेन आधार भनेकै विदेशमा भएको युवा हो।
हो
विदेशमै हो, त्यही हो।
यति यहाँका लोकल साथीहरू त कतिपय भन्छु, भन्न पनि पर्छ,
हो,
तेल भएन भने नहिँडिदिने, नास्ता खाना भएन भने नहिँडिदिने होइन। ल हेर्नु है, हामी हो त्यो भएको हुनाले अब हामीले गुनासो होइन, अब तपाईँको योगदान के भन्ने कुरा राख्न पर्यो क्या।
अहिले स्वस्फूर्त हिँडिदिन पर्ने हो कि देशको लागि मेरो पनि यो योगदान हो भनेर उनीहरू खटिनु पर्छ कि। जस्तो म अहिले 1-2 महिना खटिएको छु नि त म।
पार्टी कार्यालय खोलेको पनि त्यहाँ झन्डै झन्डै 1-1.5 महिना भयो, अब हामी त्यहाँ जानु पर्यो, एक दिन दिन बिराएर जानु पर्यो, गोजीको चाहिँ 100-150 खर्च हुन्छ, दिन जान्छ होइन। तपाईँ यहाँको जिम्मेवारी भनेको सिर्खुकै मान्छेहरू, सिर्खुकै युवाहरू चाहिँ तात्नु भयो भने सिर्खो बन्दैन है, त्यो कुरा हो। अब माहौल राम्रो छ, जहाँसुकै राम्रो छ होइन।
हस्, हुन्छ त,
मैले भनिहालेँ, अहिले यो देखाएको एमालेको गढ हो, एक मत फरक जाँदैन। उनीहरूले भन्दा नि एउटा मत पनि फरक जाँदैन। अस्ति चाहिँ अब मैले त्यहाँ त्यो साथी मेरो पोस्टमा गएर खालि कमेन्ट गर्ने, उही साथी नै अहिले कमान्डर बनाइ हिँडेको क्या,
हो नि,
आयो नि त परिस्थिति हो,
उही साथी अहिले चाहिँ
परिस्थिति हो। होइन, मान्छेले 100 वर्ष ल अमेरिकाले त 5 वर्षमा सरकार चेन्ज गर्छ, त्यस्तो त्यहाँको नागरिकले त सधैँभरि एउटैलाई चाहिँ देश बनाउन दिनुहुन्न, किनभने लामो समय एउटैले शासन गर्यो भने कब्जा गर्छ, भ्रष्टाचार हुन्छ, त्यहाँ
चेन्ज हुन पर्यो क्या। हामी जुनसुकै पार्टीमा भए पनि गर्दैन नि त,
कब्जा भएर त यस्तो भयो नि, कब्जै भएको हो क्या अहिले।
धेरै नीतिगत हुन्छ, भ्रष्टाचार हुन्छ भनेर त्यो कुरा गरे त्यहाँको नागरिकले त्यति बुझेर चेन्ज उठाइदिन्छ भने
उल्टाइदियो अहिले।
गरिसक्यो। हो
हामी त धेरै पछाडि छौँ, सोचमा पछाडि छौँ के। हामी पहिला कुरा सोचमा अगाडि बढौँ के, कुरा त्यो हो के।
हो, सही हो, सही हो। ल हस्, ल एकदम लाग्नु होला है। हजुरहरूको यो जुन लगाइ देखेर नि, लगाव देखेर साह्रै खुसी लाग्यो।
त्यही हो।
जहाँसुकै अब 10 दिन छन्, धेरै दिन छैनन्, जहाँसुकैको युवा अत्यन्तै कसिनु होला यसरी नै उदाहरण दिएर, होइन बा?
हो हो।
ल छोराहरूलाई साथ दिनु है, जहाँ भन्छन् त्यहीँ भोट हाल्नुहोस्, घन्टीमै हाल्नुपर्छ अहिले है।
होइन, उ त हामीलाई त।
हस् ल।